आमा छैन, फिस्टिन्छ त हल्का न हल्का बासो हुन्छ हौ।
बिमला त पहिला ल हाल ल हाल छिर्छ यहाँ हाँस हेर्छ।
बाँध्नु पर्दैन के भाग हो, झन्डै भाग हो।
सो हिमालले हिमाललाई हेर्दैछ भन्नुको अर्थ कस्तो के भन्दाखेरि तपाईँहरूलाई होइन, ठ्याक्कै यो मौसम हेर्नु नि बिहान बिहानै कस्तो बबाल छ आजको मौसम छ न छ होइन। पर चाहिँ हेर्नु न हिमाल देखिरहेको छ होइन, तपाईँलाई पखिन मजाले देखाउँछु हिमाल। रब्बर यो न्याकेड आइजले चाहिँ यस्तो बबाल देखेर साथीहरू होइन। अनि पानी चटक्क भएर यहाँले यहाँ ट्याक्कसँगले यहाँ झोल, यता फेरि मम्मी।
दिउँसोको ब्रेकफास्ट
ल ल ल यहाँ चाहिँ हाम्रो एकदम कति दुई झोला एकदम सामान आइरहेको छ। यति साह्रो फेरि
नकुले ल ल त्यो मर्द
घोप्टाउनु त एकपल्ट
किन घोप्टाउनु सबै छरबर उस
पुरा खुसी भयो क्या।
यस्तो ल्याइदिने मान्छे कहाँ पाउनु, यो ओरिजिनल खाना पाउनु।
ल hello everyone, this is my Himal Shrestha. So welcome or welcome back to my channel. सबैजनालाई गुड मर्निङ छ, नमस्ते, जोजोलोपा। आए सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, फिट एन्ड फाइन साथीहरू होइन। अनि तपाईँहरूको हालखबर पनि अल गुड होला है। अनि तपाईँले आज के को भिडियो भनेर थाहा थाहा पाउँछ, what is the video भनेर होइन। अनि यदि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। 5K छिटो पुऱ्याउनु। र आज चाहिँ म ट्याक्कसँगले माथि बसिरहेको छु यहाँ भर्खरै सबै लुगासुगा सकेर र अब लुगा धुनु चाहिँ बाँकी छ, त्यही भ्लग सुरु गरिदिनु। तपाईँलाई मेन कुरा देखाउनुलाई छ आज के कुरा भन्दाखेरि तपाईँलाई देखाइहाल्छु होइन। यस्तो बबाल देखेर चाहिँ मेरो नाम के हो, this is me Himal Shrestha. So हिमालले हिमाललाई हेर्दैछ भन्नुको अर्थ कस्तो के भन्दाखेरि तपाईँहरूलाई होइन, ठ्याक्कै यो मौसम हेर्नु नि बिहान बिहानै कस्तो बबाल छ आजको मौसम छ न छ होइन। पर चाहिँ हेर्नु न हिमाल देखिरहेको छ होइन, तपाईँलाई पखिन मजाले देखाउँछु हिमाल। रब्बर यो न्याकेड आइजले चाहिँ यस्तो बबाल देखेर साथीहरू होइन, हेर्नु रमाइलो लाग्छ। प्लस अनि यहाँ भिटामिन खानु पर्यो नि, बिहान बिहान घाम चाहिँ भिटामिन हुन्छ अरे, त्यो जिउको लागि हेल्दी हुन्छ। सो सबैजना भ्लग त बेलुका आउँछ, सो भ्लग बेलुका हेरेर पनि, तर भोलि बिहान मैले बेलुका हिमाल श्रेष्ठ भ्लग हेरेको थिएँ, गएर म आज घाम ताप्छु, आफूलाई जिउ आफूलाई हेल्दी बनाउँछु भन्नुसाथ भनेर बिहान पनि घाम ताप्नु होला। बिहानको घाम फेरि दिउँसो घाम चाहिँ नताप्नु होला, किनकि त्यसमा कति के के अरे रेहरू आएको हुन्छ होइन। प्लस हल्का जिउ स्किनलाई राम्रो बनाउँदैन, तर बिहानको घाम चाहिँ एकदम स्वस्थ फ्रेस हुन्छ भनेर चाहिँ म पनि घाम ताप्छु र तपाईँहरू पनि ताप्नु होला है त साथीहरू। र अहिले चाहिँ त्यही हो, तर यहाँ हाम्रो पोखरी छ, यहाँ माछा मार्दैछ होला साथीहरू है। अनि आज चाहिँ भनेको अब पर त्यहाँनिर अस्ति हामीले हाँस भनिरहेको छौँ, सो हाँस खानु मन लागेको छ। यो वर्ष चाहिँ हाँस खाएको छुइनौँ, सो हाँस बनाएको छौँ। सो पर उतातिर जङ्गल साइड एरियातिर, अनि त्यहाँ पनि के अरे यो के भन्छ हाँस लिनु जानुपर्छ साथीहरू है। अब मम्मी र म जान्छु। सो के कस्तो हुन्छ, कत्रो हाँस छ के छ तपाईँहरूले देखाइरहन्छु। सो भिडियो अनुसार हेर्नु होला। So do like comment share and subscribe साथीहरू होइन। त्यही हो, तपाईँलाई अब एकचोटि म मजाले यहाँ यतापट्टिको हिमाल देखाउँछु तपाईँहरूलाई है त। ट्याक्कै यो चाहिँ हाम्रो पोखरी, प्लस यहाँनिर आज अत्याधिक मान्छेहरू रब्बर हिँडेको हिँडेछ। सो आज मेला छ नि त बाह्र क्षेत्रमा। अनि देखो हेर्नु हिमाल, कुन हिमाल हो comment do guys, do comment साथीहरू, कुन हिमाल हो साथीहरू, do comment है। अनि सबैजना लेख्नु होला कुन हिमाल हो, त्यसो चाहिँ म तपाईँलाई भन्छु कुन हिमाल लास्टमा अथवा नेक्स्ट भ्लगमा, अथवा तपाईँले मलाई सम्झाउनु होला कुन हिमाल हो भनेर। यो कस्तो मलाई बिहान मजाले त अहिले 8-9 भइसक्यो। सो त्यही पनि यस्तो घाम लागेको छ अहिले होइन, क्लिक यस्तो घाम लागेको छ। सो बबाल छ यतातिर बाटोतिर नि। यहाँ मम्मी एकछिन जुत्ता सुकाउनु पर्छ होइन, जुत्ता मम्मीको जुत्ता सुकाइराख्नु भएको रहेछ। सो लुगा पनि सुकाउनु पर्छ यतातिर। सो यता हरियाली प्लस यता यो साइड धरान एरिया हो। सो हामी यहाँ ड्रागन फ्रुट पनि छ अलिअलि, सब काट्दिएको, यसलाई फेरि पलाउँछ। सो अस्ति हामीले पूजा गरेको यहाँनिर चाहिँ यस्तै के अरे तुलसी पूजा है के भन्छ, त्यो 12-14 सय होइन गरेको अस्ति पूजा। सो यस्तो हिमाल जब्बर बबाल देखेर यतातिर क्या कस्तो राम्रो रहेछ नि, आम्मामा हेर्नु नि, हेरिराख्नु जस्तो लाग्छ पुरै मलाई पनि। Hello mummy, hello
त्यो पनि घर हो तपाईँहरूको? ए हो रहेछ यो पनि
हेलो, welcome छ मेरो ब्लगमा,
भन्ने।
धन्यवाद हौ।
धन्यवाद।
र अहिले चाहिँ नि हामी हाँस लिनु यहाँ आएको थियौँ।
मनमा आयो मुखमा आएन।
आएको छौँ। अनि यहाँ चाहिँ पोखरी,
यो तपाईँहरूकै हो? यो कटेर यो बनाएको पनि हो।
सो यहाँ चाहिँ टक्कसँग घर छ होइन। अनि यहाँ चाहिँ पोखरी रहेछ। सो टक्क पोखरी निरीक्षण गर्दैछौँ हामी। यहाँ माछा छ कि छैन भने बुवासो भए त गरिहाल्थ्यो। सो हल्का अब घाम डर्छ यस्तो लाएर हुन्छ हामी।
कति कटान भयो यहाँनिर यत्रो?
यता र यता एउटै हो सबै।
अँ अरे त यो सबै। अनि यहाँसम्म ऊ यहाँसम्म
यता त म आएकै थिएन।
म नै आफूले आइज
सो हामी चाहिँ हाँस लिन आएको छ अरे, हाँस। अनि मेन यहाँ कुरा यहाँ हेर न, यहाँनिर होइन यो के कोबाट त यस्तो दाना दाना खसिरहेको छैन नि। यो बोयर हो है। ए होइन बोयर यत्र यहाँ पानी आएकै गर्छ नि यो।
बन्द गर्नु पऱ्यो नि त, बिग्रेको होला नि त।
यहाँ पानी आएकै गर्छ यसमा, आफै उर्मुलेर आएको यो। यहाँ चाहिँ पोखरी बोयरको बोट कस्तो मजाको छ नि। ल हाँसहरू चाहिँ टक्क छ। अरू हाँसो सब उता भएको एकदमै। अब यो तिनवटामा एउटा पक्रिनु पर्ने।
कस्तो फोका भएको त कसले लान्छ त्यस्तो फोका?
बोका भएको होइन हौ।
म त घिन पो लाग्छ त हेर्दाखेरि त। पोखरीतिर जान्छ हौ, जाउँ न।
यता आउनु नि,
कता? म यहीँ छु त, म उता जानै दिन्न।
यो कुनामा लानु अरे हौ, यो कुनामा।
कता?
म त पक्रिदिनँ है, म त खाएर नि।
आइज न। आमा छैन, फिस्टिन्छ त हल्का न हल्का।
मासु हुन्छ हौ हल्का। अरे ल यस्तो बेचेको होइन, तपाईँले पनि लानु भएन अस्ति। कत्रो त यत्रो थिएन, कति मासु भएको भन्नु त। अनि यही लगेको हो, यस्तै लगेको हो गएन भन्नु त।
खै हल्का न हल्का छ।
त्यही सानै लगेको, एउटा तपाईँले 1 किलो राखेको थियो सानो सानो। अब कुन लानुहुन्छ त, हल्कै त हुन्छ त होइन।
छैन, अलिक वजनदार भए पो राम्रो हुन्छ त।
कि पोथी राम्रो छ।
पोथी भए पो त्यो दुईटा पोथी, त्यही पोथी सानो।
ल जरा फाइनली हाँस यहाँ आयो। ल जरा हालौँ न त अब।
लु हाल्न त नि त्यो अब
त्यो सागको पनि मिसाइदिनु नि, दामी हुन्छ।
किन झोला
1 किलो चाहिँ मासु होला नि।
अस्ति त 1 किलोभन्दा बढी थियो नि होइन? विमल हाल पनि लगेको तिनवटा, कति तिनवटा पो लगेको त उसले त।
बिमला त पहिला। ल हाल, ल हालो छिर्छ यहाँ हाँस, हाँस हेर्छ हो।
बाँध्नु पर्दैन कि भागो, झन्डै भागो। उता डोरी थियो, डोरीले बाँध्न उहाँ पनि घरमा भागो भने
गएर काटिहाल्ने नि यसलाई त, चट्टा पारेर छिने आगो बलेको छ।
कोटिलो हाल्यो राम्रो।
अहिले पोजिटिभ यहाँ नि अहिले बिहान निकाल्यो, अलिक केही नखाएको, भुँडी पनि छैन, गाड पनि छैन। ट्याक्क हाँस पायो, चिल्लो भएको छ। अब यहाँ पोलो ल्याएको छु यहाँनिर चाहिँ। त्यही हो ट्याक्कसँगले मैले चाहिँ अहिले होइन त्यही 2-3 बजिरहेको, 3 बजिरहेछ। अनि पानी चटक्क पारेर यहाँ
दिउँसोको ब्रेकफास्ट
ट्याक्कसँगले यहाँ झोल, यता फेरि मम्मी, यो चाहिँ मैले बनाएको अरे क्या।
कस्तो झुरुम झुरुम भएको छैन यो।
भर्खर आएको थियो रहेछ हो। ल फर्स्ट आयो त टक्क पारामा। अमिलो।
ठिक छ हौ, के गर्नु
अति बबाल मिठो छ, खानु नै हालेर।
भरे हाँसो मासु साथीहरू, अहिले पानीपुरी हाँसै बनाएर देखिहाल्नु होला। काटकुट चटक्क बनाएर फ्रिजमा त्यसको किटाणुहरू मर्दैछ। अहिले त्यो भरे मासु किटाणु मर्नलाई अहिले हामी जिउको किटाणु मार्नलाई चाहिँ अहिले पानीपुरी आएछ अमिलो कुराले। ल साथीहरू, फेरि हाम्रो कालै कन्ती दिलवाले कन्तीमा ट्याक्कसँग हाँसको मासु सर यहाँ भर्खर टमाटर लाउँछ मम्मीले। आम्मा, फेरि मम्मीले हाँसको मासु पठाएको फेरि हाम्रो साथीहरू, मम्मीको साथीहरू, मेरो साथी भन्दा नि मेरो साथीले खाएको छैन, तर मम्मी साथीहरू चाहिँ चस चाहिँ कस्तो हुन्छ म त तपाईँले पकाएको हातको मिठो खान्छ नि उपर होइन।
मिठो।
त्यो
यो हाँस पनि हाम्रो कसैले किनेको त होइन नि, फेरि अफरमै आएको हो नि।
गिफ्ट आएको साथीहरू, अफरमा आएको। तर यो कुरा चाहिँ के हो, यो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति ब्लर आयो क्या हो होइन। खास चाहिँ कुरा के हो भन्दाखेरि यो हाँस गिफ्ट आएको र हाम्रो यो 2022 सालको पहिलो हाँस खाएको जङ्गली औँला यो हामीले खाएको थियौँ साथीहरू।
मान्छे खाएकै थिएन नि।
हामी तपाईँलाई कसरी
एक ठाउँले किने सोधेको छ भन्दै थियो।
छ भने चाहिँ अब फेरि हामी खानेछौँ, तपाईँलाई देखाउँछौँ साथीहरू होइन। अब तपाईँलाई खाने बेला भेट्नु ल।
टाउको थियो
ल साथीहरू, पाएको सबै मुनिको चरा मेरो माल होइन,
दुईवटा टाउको ठिकै छ, छानेर।
दाँते आयो
लसुन कतिवटा पोहोर भने
लसुन एउटा
दुईवटा आइसक्यो।
ल भयो यसलाई तिमी पाइकन मेरोमा हात देखाउनु भयो, यति खायो भन्छ ल मासु मै हात देखाउँ नि त
देखाउ न त, देखाउ के भयो त? कलेजो कता कता एउटा मात्र पिसायो। यो भालेको अन्डो
डन्डो। ल साथीहरू, हाँसको मासु ट्याक्कसँग अब यस्तै छ होइन, चट्ट पार्ने। सबैजनालाई good morning, this is the next day. So साथीहरू, हिजोकै भ्लगमा कन्टिन्यू गर्दैछु र आज चाहिँ म चट्टसँगले this is my new bag भनेर अस्ति नै काठमाडौँबाट लिएर आएको। सो मम्मीले बुढानी कन्ठामा किनिदिनु भएको होइन। So I am ready. So म चाहिँ कहाँ आएछु भने टक्कसँग घुम्न जाँदैछु। यस काम चाहिँ मेरो हल्का सो इटहरीतिर, सो काममा चाहिँ टक्कसँग जाँदैछु। साथीहरू कस्तो देखाएको थियो बबाल ए जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड यो पहाड हेर्दा हेर्दै साराले भन्दै सो म लागेको सबैजना गुड मर्निङ साथीहरू, सबै सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। र हिजोको हाँसको मासु खाएको तपाईँहरूले पुरै भिडियो हेर्नु पाउनु भएन, त्यसलाई I'm so sorry. किनभने मम्मीले सबै मासु देखाउँदैन, फेरि डेली मासु आमा छ भने डेली मासु खान्छ भनेर हो किन मैले भन्नु त हो नि, डेली मासु खान्छ भनेर भन्दै त्यसो ठिक जस रमाइलो भयो, इन्जोय गरेँ। सो मम्मीले थोरै राख्दैछ आज चाहिँ मम्मीको लागि। सो साथीहरू त्यही बिचा बिचमा भेटौँ होला। सो म आज चाहिँ बसमा ट्राभल गर्दैछु होइन। सो गाइस तपाईँले एकछिन सब कहाँ आएको छु के गर्छु भने भ्लग अन्त्यसम्म हेर्नु होला है त। ल अहिले म ट्याक्कै बसमा बसिरहेको छु आनन्दले। सो गाडी चाहिँ इटहरीमा चोकमा राखेर म लागेको छु पूर्वतिर। यसो हल्का यसो काम छ, सो त्यही भएर चाहिँ म लाग्दैछु पूर्वतिर होइन। अहिले चाहिँ म बेलबारी आइपुगेँ, के अरे विराट चोक आइपुग्ने बेला, विराट चोक आइपुगेँ।
त्यति नै हो त अनि।
यो गाडी गाडीमा पाइदिउँ न।
आऊ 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 न।
ल ल ल यहाँ चाहिँ हाम्रो एकदम कति दुई झोला एकदम सामान आइरहेको छ।
गयो ल।
हेलो बाई बाई, एकदम खुसी भाइ। ल साथीहरू आयो है, हाम्रो यहाँ चाहिँ अब के आयो हामी माथि गएर हेरौँ ल तपाईँहरूलाई।
नाटक भयो, नाटक बढ्यो फेरि मम्मीको, बोक्नु नसकेर त्यही गर्नु त।
लु बा उता त
ल कति किलो चाहिँ माथि गएर हेरौँला नि अहिले।
यत्रो
साथीहरू के भयो कमेन्ट गरौँ ल सुरुमै। अब डल्लो देखिसक्नु मलाई है, डल्लो देख्नु चाहिँ अब
मुखमा रस आइसक्यो नि।
भएर मम्मीको।
आमा
अर्को चिज पनि हामी यहाँ ल्याएको थियौँ, यो फेरि मैले किन ल्याएको
पुरै 3 दिन लाग्छ नि गाँठो फुटाउनुलाई त।
मम्मी के यति साह्रो फेरि
नकुले ल ल त्यो मर्द छ्या
घोप्टाउनु त एकपल्ट
किन घोप्टाउनु सबै छरबर उस
पुरा खुसी भयो क्या।
आमा यस्तो ल्याइदिने मान्छे कहाँ पाउनु, यो ओरिजिनल खान पाउनु।
ल है जय त्यसलाई चाहिँ
यहाँ लेख्नुपर्छ अरे क्या ओरिजिनल खानुलाई चाहिँ।
ओरिजिनल चाहिँ पहाडको हाम्रो उता खुर्कोटको यो सबमा 10-12 किलो 12-13 किलो सामान सबै हो। पुरा फुटेछ है क्या अरे है, दामी रहेछ। उता स्टाइल फेरि के गरेको मम्मी हो फेरि।
होइन खोलेको नि हौ गाँठो आच्छी।
कति फेरि बोटुको हाम्रो चाहिँ मैले यो चाहिँ एकदम यो चाहिँ हामीले होइन मैले 61मा ल्याएको यो 61 दोकानमा त यो जुस भारू नै महँगो पर्छ नि त, त्यही भएर यो ल्याएको छु होइन। यसमा सेतो नदेखाउँ भने देखाइहालेँ यहीँ राखेर चाहिँ।
आमा सुन्तला झन् क्या दामी रहेछ नि त, 150 रुपियाँ किलो भयो।
अनि मैले भन्दाखेरि पत्याउँ भने तपाईँलाई अनि त्यहाँ पाउँछ क्या सुन्तला राम्रो।
आमा है राम्रो है
मैले एक प्रकारले ल्याएको थिएँ ल
ओरिजिनल खालको सुन्तला नि।
ल यहाँ अब टन्नै सामान आएको छ हाम्रो चाहिँ यो पार्सल खुर्कोटबाट होइन। के अरे मैले भन्दिनँ नि के अरे
यो ल्याउने भाइहरू हाम्रो सोनापुरको भाइहरू हो, उनीहरूको हाइएस छ आफ्नै। गाडी नम्बर चाहिँ थाहा भएन।
ल्याएकोमा धन्यवाद
ल्याइदिएकोमा धेरै धेरै धन्यवाद भाइहरूलाई। यो चाहिँ उहाँको खुर्कोटको ओरिजिनल सुन्तला, यो चाहिँ जुनार पहाडको, यो चाहिँ ओरिजिनल जुनार।
पहाडको।
यो चाहिँ कस्तो दामी रस चाहिँ रस हुन्छ। अहिले थुप्रै आइसक्यो मलाई रस भन्दा त मुखैमा नि।
ल यहाँ फुटेर हामी छिराइसक्यौँ होइन। हाम्रो एउटा सुन्तला चाहिँ धन्यवाद जय दाईलाई मिठो सुन्तला जुनार ल्याइदिएकोमा।
फेरि फेरि पनि ल्याइदिनु है भाइ, यस्तो यस्तो चाहिँ फेरि फेरि ल्याइदिनु है। मुरी मुरी धन्यवाद भाइहरूलाई चाहिँ।
सुन्तला मिठो भयो,
हामी पनि भाइहरूलाई काठमाडौँ जाने मान्छे खोजिदिन्छौँ नि मलाई।
दामी दामी। त्यहाँ भ्लग यहीँ हुन्छ ल।
ए
ल यहाँ जुनार पनि काट्यो भने दामी छ नि यस्तो जुनार मम्मी खानु थाल्छ। मम्मी त फेरि ल्याउनु साथ खानु साथ फेरि
के त बसिराख्नु हेरिराख्नु।
अझै अहिले रहँदा पनि मम्मी साँधेर खानुहुन्थ्यो। मम्मी त मम्मी ट्याक्क खानु पर् मेरो सानो काटेको।
दुईवटा ठुलो ल
अति मिठो साथीहरू।
ला खुल्लै
यो चाहिँ
खुर्कोटको जुनार
माल पाएर चाल्न नपाएकोहरूलाई मात्रै क्या यो समयअनुसारको फल खानु साथीहरू।
कोही पनि थुप्रो खाएको।